Good morning everyone, welcome to my new vlog. यो चाहिँ मेरो फर्स्ट भ्लग हो। यसरी मैले बोलेर कहिले पनि भ्लग बनाएको छैन र यसरी भिडियो पनि कहिले बनाएको छैन। आज जस्ट ट्राई गरेको। बिहान 6:30 बजीतिर उठेँ। उठिसकेपछि सबै दालहरू मैले एक एक गरी मिक्स गरेर राखेँ। राखिसकेपछि त्यो सबै पखालेर अनि मैले दाल बिसालेँ। बिसालिसकेपछि ब्रस गर्नुको लागि ब्रसले, कोलगेटले, फेसवासले सबैले बाहिर गएपछि दाल खस्छ कि भनेर चाहिँ मैले दाल चाहिँ लो फ्लेममा गरेँ। टङ्की पनि एकदम चिसो थियो, त्यही भएर मैले मोटरको पानी युज गरेँ। एकदम जाडो पनि थियो, हुस्सु पनि लागेको थियो, चिसो थियो। अनि फेरि तातो पानी पिउनुको लागि तातो पानी बिसाल्दै थिएँ, आगै नबलिराखेँ। अनि बल्ल बल्ल आगो बल्यो। अनि त्यसपछि तातो पानी बिसालेँ मैले। तातिनसम्म अरू पनि काम गर्छु भनेर तरकारी केलाउनुतिर राखेँ। अनि तरकारी मैले चाहिँ बाहिर हेरेको, झाडु पोछा चाहिँ मैले केही पनि लगाइनँ आज, किनकि सबै दिदीले गरिसक्नु भएको थियो। ठिकै छ नि त, दिदीले गर्नुभयो भनेर म पनि चुपचाप बसेँ। अनि ठिक्क मेरो बुढो आइसक्यो। बुढो आइसक्यो, नाइट ड्युटी थियो, अनि बुढो पनि आइसक्यो। अनि फेसमा चिसो पानी थियो, त्यो मैले सबै सुक्खा गरेर पुछेँ। अनि तातो पनि भयो। अनि त्यसपछि तातो पानी पिउँदै थिएँ। बुढोलाई पनि दिन्छु, नाइट ड्युटी गरेर आइसकेको हो, बिहान बिहान चिसो हुन्छ भनेर मैले उहाँलाई पनि तातो पानी दिएँ। अनि मैले चाहिँ बेड बिस्तारा केही पनि मिलाएको थिएन, किनकि मेरो बुढो नाइट ड्युटी गरेर आएर बिहान आएर सुत्नुहुन्छ, त्यही भएर मैले केही पनि मिलाएको थिएन। अनि तरकारीको लागि मैले तेल हालेँ, कराई राखेँ। मैले प्याज टमाटर सबै अगाडि काटिसकेको थिएँ अलरेडी नै। अनि के गरेँ, सब काम मैले फास्ट फास्ट काम गर्छु, त्यही भएर मैले त्यो पनि गरिसकेको थिएँ। अनि तरकारी फ्राई गरेँ। अनि तरकारी चाहिँ सानो सानोवाला ग्यासमा पनि पाक्छ भनेर मैले त्यो चाहिँ अर्कोतिर सारेँ। अनि दालको लागि चाहिँ कराई राखेँ अनि तेल हालेँ। अनि मसलाहरू सबै पकाएँ। त्यो चाहिँ मैले भिडियो लिएन, क्लिक गरेन, सबै सम्भव पनि त हुँदैन, अनि त्यही भएर मैले लिएन। दालको मसला पनि रेडी भयो, दाल राखेँ। अनि त्यसपछि मैले आफ्नै त्यो बारीको पछाडि बारीको धनियो लसुन सबै काटेर राखेँ। कस्तो राम्रो मिठो हुन्छ, यसले स्वाद राम्रो दिन्छ। उता भात पनि बिसालेँ। स्कुल जान एकदम ढिलो भइसकेको थियो, यही भ्लगकै रहरको चक्करले। अनि मैले चाहिँ एकदम ढिलो भइसकेको थियो। कपाल सपाल कोरेर हेर्नु न, माथि पनि मैले त्यही चेन्ज गर्नु टाइम नभएर मैले माथि पनि हुडी त्यही सेम लगाएर गएको छु स्कुल पनि आज। अनि भोलि छुट्टी हो, त्यही भएर मैले त्यही लगाएँ। अनि फेसमा सनब्लक लगाएँ, आइडी कार्ड लगाएँ, कपाल सपाल मिलाएँ अनि स्कुल गएँ। स्कुल जानलाई सुज लगाएँ। अनि एकदम ढिलो भइसकेको थियो, हतार पत्तर सबै काम हतार हतारले गरेँ। अनि गएँ, म गएँ ल। त्यसपछि म गएँ, टुई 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 गएँ। अनि एकचोटि आफ्नो फेस पनि देखाइहालौँ नि त भनेर फेस पनि देखाएँ, हाँसेँ। अनि सिसिएस +2 चाहिँ हाम्रो 11 12 चाहिँ यो भवनमा छ उता। अनि यहाँसम्म चाहिँ यो नयाँ भवनमा हाम्रो 10सम्म चाहिँ छ है। अनि गार्ड दाइलाई नमस्कार दाइ भने, हेर्नु न 3 मिनट लेट पुगिसक्यो, 3:30मा 9:30मा पुग्नु पर्ने, 3 मिनट लेट पुगेँ। अनि सिग्नेचर गरेँ मैले चाहिँ। अनि बाटोमा चाहिँ मैले अरू म्यामहरूलाई पनि भेटेँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो है भने उनीहरूलाई। अनि राधा म्याम नमस्कार, राधा म्याम भने, नमस्कार सुमन म्याम भने। अनि आज हाम्रो चटपट खाने प्लान थियो। सबै म्यामले केही न केही चाहिँ ल्याउनु भएको थियो। अनि सबैजना मैले यो ल्याएको, मैले यो ल्याएको भन्दै हुनुहुन्थ्यो। सबैजनाले केही न केही चाहिँ ल्याउनु भएको थियो। अनि एउटा उहाँले चाहिँ केही पनि ल्याउनु भएको थिएन, उहाँको पैसा पनि मैले नै हालिदिएको हो है गाइस। अनि ऊ पनि मैले ल्याएको है भन्नुभएको थियो। अनि मैले पनि 50 रुपियाँ हालेको भनेर पुरा भनिरहेको छु। त्यसपछि चाहिँ म घर आएँ। घर आएर यस्तो थकाइ लागेको थियो। आज म घर चाहिँ लेट आएको थिएँ। अनि सबै कुरा निकालेँ, रेडी भएँ। Okay, bye bye, see you my next vlog.